जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म विदेश फाप्ने राशिहरूको बारेमा विशेष चर्चा गर्दैछु। चाहेर होस् या नचाहेर होस् विदेश जानै पर्ने र विदेश फाप्ने राशिको बारेमा चर्चा पनि गर्नेछु र मेषदेखि मिनसम्म हजुरलाई के काम गर्दा राम्रो हुन्छ, कुन राशिका लागि के काम फाप्ने हुन्छ, यसको बारेमा पनि चर्चा गर्नेछु। म केवल विदेशको बारेमा मात्रै चर्चा गर्न आएको छैन। विदेश त एउटा सोचाइ हो, एउटा सोचले पनि व्यक्तिहरू विदेशिन पुग्छन्, एउटा व्यवहारले पनि विदेशिन पुग्छन्, हैन। एउटा कुरा आफ्नो हरेक चिजको सोचाइ, व्यवहारहरू सबै चिजले मान्छेहरू विदेशिनु पर्ने अवस्था हुन्छ। बाध्यताले भन्दा पनि धेरै देखावटीमा पनि विदेशिएको हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरिमा चाहिँ अब विदेशको कुरा भनेको एउटा सोचाइ हो। सोचाइले कहाँ लिएर जान्छ मान्छेलाई, के गर्छ, त्यो कुरा अलग कुरा छ। तर हामीले कुन राशिलाई के काम फाप्छ, के गर्दा उत्तम हुन्छ, व्यापार गर्दा राम्रो हुन्छ कि बिजनेस गर्दा राम्रो हुन्छ कि कुनै जागिर गर्दा राम्रो हुन्छ कि, त्यसको बारेमा विशेष चर्चा र परिचर्चा गर्नेछौँ। हजुरको राशि स्वामीको अनुरूप हजुरलाई राशि स्वामीले के गर्न भन्नुहुन्छ, के काम गर्दा राम्रो हुन्छ भन्नुहुन्छ, त्यसैको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर र एक लाइक जरुर गरिदिनु होला भन्ने आशा मैले जरुर लिएको छु। म अब सुरु गर्न चाहन्छु आजको प्रसङ्ग। कुन राशिलाई के काम फाप्छ, कुन राशिलाई के फाप्ने हुन्छ, कुन राशिले के गर्दा उत्तम हुन्छ। कहिलेकाहीँ हजुरलाई व्यापार फाप्ने हुन्छ, अब हजुरहरू जागिर गर्दा त्यो जागिरबाट सन्तुष्टिपनहरू नमिल्न सक्छन्, अनि पछि गएर फेरि 50 वर्षपछि व्यापार गर्दा फेरि मालामाल बन्न सक्नुहुन्छ, अनि लाग्न सक्छ कि पहिला मैले व्यापार गरेको भए कति राम्रो हुन्थ्यो होला, लाग्न सक्छ। यसै प्रकारबाट नपछुताउने काम के हुन्छ त आफ्ना लागि, किनकि धेरैको बुद्धि त बिग्रिसकेपछि आउँछ, पछि बिग्रिसकेपछि लाग्न सक्छ कि मैले यो काम गरेको भए हुने थियो, कस्तो मैले गल्ती गरेछु ए भन्ने खालको हुन सक्छ। त्यो कसरी बच्ने त त्यो कुराबाट, त्यो नै महत्त्वपूर्ण रहेको छ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई विशेष तरिकाले फाप्ने भनेको सेना, प्रहरी हो, यस्ता खालका बलशाली कामहरू फाप्ने गर्छ। मेष राशिका व्यक्तिहरू यदि सेनामा जानुभयो, आर्मीमा जानुभयो अथवा पुलिसमा जानुभयो, देशको सेवाका लागि जानुभयो भने धेरै राम्रो हुन्छ, धेरै उत्तम हुन्छ। अब सबैलाई सफलता त नमिल्ला जीवनमा, अब आफ्नो भाग्य हुन्छ, हरेक कुराहरू हुन्छ, जन्मको आधारमा, पारिवारिकको आधारमा पनि हुन्छ, परिवारमा सपोर्ट के छ कसो छ, साथीभाइहरूको सपोर्टको कुरा हुन्छ, के छ कसो छ। तर मेष राशि हुनेहरूलाई सबैभन्दा राम्रो भनेको चाहिँ, विशेष भनेको चाहिँ सेना, प्रहरी यस्तै खालका चिजहरू चाहिँ विशेष हजुरका लागि राम्रो मानिन्छ। किनकि मेषको स्वामी मङ्गल हो। मङ्गल ग्रहले जहिले पनि बललाई प्रतिनिधित्व गर्छ। हजुरलाई थाहा छ नि हनुमानजी कति बलशाली हुनुहुन्छ। अरूको रक्षा गर्ने, अरूको सेवा गर्ने काममा चाहिँ हजुरलाई विशेष सफलता मिल्छ। र यसै प्रकारबाट चाहिँ हजुरले विशेष तरिकाले वास्तुशास्त्र सम्बन्धी विषयसँग जोडिएका व्यापारहरू गर्दा पनि हुन्छ, वास्तुसँग सम्बन्धित व्यापारहरू पनि हजुरले गर्ने। र कहिलेकाहीँ सूर्य हजुरको राम्रो छ भने सरकारी कामहरूमा हजुरलाई विशेष सफलता मिल्छ। हजुरलाई भनौँ भने त विशेष तरिकाले जागिर नै राम्रो हुन्छ। जागिर पनि आर्मी पुलिसहरूमा यस्तो चिजहरूमा हजुरलाई राम्रो हुन्छ। यदि हजुरहरू लाग्न चाहनुभयो भने त्यसपछिबाट चाहिँ हजुरका लागि सरकारी काममा चाहिँ हजुरलाई विशेष लाभ हुन्छ। र हजुरले रातो रङको कपडा प्रयोग गर्नु हजुरका लागि विशेष सफलताको प्रतीक हो भने मसुराको दाल कसैलाई दान गर्नुभयो भने हजुरले आँटेका ताकेका कामहरू सबै कुराहरू हजुरको जीवनमा पुरा हुनेछन्। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि वृष राशिको स्वामी शुक्र हुन्छ। शुक्र भनिसकेपछि कला संस्कृति, कला प्रेमी हैन, बहुप्रतिभा, यस्ता कामहरू हजुरका लागि विशेष राम्रो हुन्छ। यस्ता व्यक्तिहरू अनि अभिनय, गायनमा नाच्न पनि जानेका, गाउन पनि जानेका हैन, बोल्न पनि जानेका, हरेक चिजहरूमा आफ्नो प्रस्तुति दिन जानेका हुन्छन्। अर्को कुरा हेर्दाखेरिमा चाहिँ इलेक्ट्रोनिक चिजहरूको व्यापार जस्तै अटोको व्यापार यस्तै खालका चिजहरू पनि राम्रा हुन्छन्। यसै गरी नाट्यकला, म्युजिक सम्बन्धी व्यवसाय, फिल्म सम्बन्धी व्यवसाय, यस्ता खालका चिजहरू चाहिँ विशेष तरिकाले यिनीहरूलाई फाप्ने हुन्छ। र व्यापार र बिजनेस भन्दा पनि यिनीहरूलाई चाहिँ कलाकारिताको क्षेत्र विशेष फाप्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ यहाँनिर चाहिँ यिनीहरूले रातो रङको कपडा अथवा सेतो रङको कपडा बढी लगाउँदा यिनीहरूका लागि राम्रो हुन्छ। सेतो कपडा लगायो भने चाहिँ यिनीहरूलाई राम्रो हुन्छ, शुभ हुन्छ हैन। सेतो चिजहरू प्रयोग गर्दा यिनीहरूका लागि धेरै राम्रो हुन्छ भनिएको छ। र अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि त अब शिक्षकको पेसा पनि राम्रो हो।
कविताहरू, गीतकारहरू, गजलकारहरू, सङ्गीतकारहरू यस्ता खालका कामहरू पनि राम्रो हुन्छन् र विशेष तरिकाले म्यानेजमेन्ट, होटेल म्यानेजमेन्ट गरेर विदेश जान चाहिँ सक्नुहुन्छ। विदेश फाप्ने राशिको रूपमा एउटा मिथुन राशि पनि रहेको छ, जसले म्यानेजमेन्टहरू पढेर हैन, फाइनेन्सहरू, बैंकिङ सम्बन्धी कामहरू गरेर विदेशमा पनि धन कमाउन सक्छ र नेपालमा पनि बैंकिङ क्षेत्रहरूमा विशेष लाभ मिल्छ भनिएको छ। अधिक सफलताका लागि यो राशिले हरियो रङको कपडाहरू लगाउनुपर्छ र यो गर्दा राम्रो हुन्छ। विशेष तरिकाले हजुरहरू विदेश फाप्ने राशिमा पनि पर्नुहुन्छ र नेपालमा पनि गर्नुभयो भने चाहिँ त्यही हो हैन, कवि बन्ने, गीतकार बन्ने, सङ्गीतकार बन्दा पनि भयो, शिक्षक पेसामा लागे पनि भयो, बैंकिङतिर लागे पनि भयो, विदेश गइयो भने पनि राम्रो। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिहरूलाई विशेष तरिकाले चामल, चाँदी हैन यस्ता खालका व्यापारहरू गर्नु राम्रो हुन्छ। वस्त्रको व्यापार गर्नु राम्रो हुन्छ। सौन्दर्य सामग्रीहरूको व्यापार गर्दा राम्रो हुन्छ। अनि म्यानेजमेन्ट पढ्दा पनि राम्रो हुन्छ। र अर्को कुरा हजुरका लागि नोकरी र व्यापार कर्कट राशिहरूका लागि दुवै फाप्छ। नोकरी पनि फाप्छ, व्यापार पनि फाप्छ र कर्कट राशिलाई विदेश पनि फाप्छ। यदि विदेश जान चाहने हुनुहुन्छ भने कर्कट राशिहरू जाँदाखेरिमा चाहिँ राम्रो हुन्छ भनिन्छ। र सेतो कपडाहरू अलि धेरै लगाउनु पर्यो। शिव र नारायण भगवानलाई चामलको भोग लगाउँदाखेरिमा हजुरका लागि विशेष राम्रो हुन्छ। चामलको अपमान नगर्ने, सेतो चिजलाई चाहिँ विशेष तरिकाले उजागर गर्दा हजुरका लागि राम्रो हुन्छ। अर्को राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू पनि धेरै प्रतिभाशाली हुन्छन्। सिंह राशिको स्वामी सूर्य हुन्छ, त्यसले गर्दा सरकारी काममा विशेष लाभ मिल्छ है। अकाउन्टका कामहरू, कानुनका कामहरू हैन, अनि सेनाका कामहरू, इन्जिनियर, डक्टरका कामहरू, यस्ता खालका चिजहरू चाहिँ राम्रा हुन्छन् र विदेश पनि फाप्ने राशि, किनकि सूर्य भनेको चम्किने राशि पनि हो। जहाँ जानुहुन्छ हजुरहरू चम्किनुहुन्छ। त्यसैले गर्दा हजुरका कर्म, हजुरका धर्महरू सबै चिजहरू ठिक हुने भएको कारणले गर्दा हजुरहरू अगाडि बढ्दा हुन्छ। हजुरका कामहरू, कर्महरू पवित्रै हुन्छन् र हजुरले राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ। रातो वस्त्रहरूको प्रयोग गर्ने, आदित्य हृदय स्तोत्रको पाठ गर्दा राम्रो हुन्छ। आदित्य हृदय स्तोत्र पाइन्छ, हजुरले पाठ गर्दा राम्रो हुन्छ। रातो रङको कपडाहरू अलि धेरै प्रयोग गर्नुहोला। यसै प्रकारबाट अर्को राशि कन्या। कन्या राशिका लागि शिक्षा पेसा एकदमै राम्रो हो। शिक्षा पेसा होइन, शिक्षण पेसा होइन, यस्ता खालका राम्रा हुन्छन्। अनि अकाउन्टका विषयहरू राम्रा हुन्छन् होइन। आफ्नै देशमै बसेर काम गर्नुपर्ने धेरै राम्रो हुन्छ होइन। गणेश भगवानको पूजा गर्नु राम्रो हुन्छ। हरियो कपडाहरू प्रयोग गर्नु राम्रो हुन्छ होइन। त्यो कुरालाई ख्याल गर्नु, आफ्नै देशमा गर्नु धेरै राम्रो, विदेशमा भन्दा। म्युजिक क्षेत्र, अभिनयका क्षेत्रहरू हजुरहरू पनि बहुप्रतिभाको धनी हुनुहुन्छ। जाने भने लाभ मिल्छ, अब नजाने त के गर्ने होइन। सबै चिजहरू हजुरका लागि पनि ठिक हुनेछन्। अर्को राशि तुला राशि। तुला राशिहरूलाई सेना सम्बन्धी, व्यवस्थापन, कानुन, बैङ्क, बिमा, फाइनान्स, मेसिनरी र कम्प्युटरको क्षेत्र विशेष फाप्छ। यही क्षेत्रसँग सम्बन्धित नोकरी गर्नु वा व्यापार गर्नु पनि लाभदायक हुन्छ होइन। अब अत्याधिक सफलताका लागि यो राशि भएका व्यक्तिले निलो वस्त्रहरू लगाउनु र हनुमान चालिसाको पाठ गर्नु राम्रो हुन्छ। र हजुरलाई पनि विदेश नफाप्ने भन्ने कुरा चाहिँ छैन, किनकि हजुरहरूले हरेक टेक्निक तरिकाले काम गर्नुहुन्छ र सफलतालाई विशेष चुम्न सक्नुहुनेछ र सफलतालाई प्राप्ति गर्न सक्नुहुनेछ भनेर हजुरलाई भनिएको छ। अर्को राशि भनेको वृश्चिक राशि। सेना सम्बन्धी, शस्त्र अस्त्र सम्बन्धी, प्रहरी सम्बन्धी, कानुन, सामाजिक सेवा, राजनीति सम्बन्धी हजुरलाई विशेष फाप्ने हुन्छ र विदेशमा पनि विशेष लाभ हुन्छ। विदेश फाप्ने राशिमा पर्नुहुन्छ र रातो रङको कपडा हजुरका लागि राम्रो हुन्छ र हनुमानजीको उपासना गर्नु हजुरका लागि धेरै राम्रो हुन्छ। यहाँनिर हेर्दाखेरिमा चाहिँ हजुरका लागि अलि धेरै दुःखका कानुन पेसाहरू यस्ता खालका चिजहरू हजुरका लागि राम्रो। शस्त्र अस्त्रका चिजहरू, सेना सम्बन्धी, देशको सेवा गर्ने कर्महरू हजुरका लागि विशेष फाप्छ। अर्को राशि धनुराशि। धनुराशिका लागि सुनचाँदीको व्यवसाय, किराना व्यापार गर्दा भयो, सामाजिक सेवा गर्दा भयो, आध्यात्मिक सेवा गर्दा भयो अनि राम्रो हुन्छ हजुरका लागि। अनि अकाउन्ट सम्बन्धी कामहरू आफ्नै देशमा गरेर गर्ने कामहरू चाहिँ राम्रो हुन्छ। पहेँलो रङको कपडाहरू लगाउनुहोस् होइन। गुरुलाई सम्मान गर्नुहोस्, गुरुको मन्त्रहरूको जाप गर्नुहोस्, गुरुदेवहरूको आज्ञा अनुसार कर्म गर्नुहोस्, हजुरका लागि राम्रो हुन्छ। विदेशभन्दा देशमै लाभ हुन्छ। र मकर राशिका लागि चाहिँ इलेक्ट्रोनिक चिजहरू है, जस्तै मेसिनरीका मर्मतका चिजहरू होलान्, कम्प्युटर बिगारेर बनाउने चिजहरू होलान्, सिभिल इन्जिनियर, वास्तु विज्ञान, गुप्तचर कामहरू होलान्, वैज्ञानिक होला, खोजकर्ताका कामहरू होलान्, रिक्स होलान्, बिजुली बत्तीहरूका कामहरू होलान् होइन, घरमा पेन्ट लाउने कुराहरू होलान्, यस्ता खालका चिजहरू चाहिँ हजुरका लागि राम्रो हुन्छ र विदेश अत्याधिक फाप्छ होइन। अब यस्तो खालको चिज हजुरका लागि ठिक छ। हनुमानजीको पूजा गर्ने, कालो रङको कपडा हजुरका लागि विशेष फाप्ने हुन्छ। अर्को राशि कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मकरसँग नै मिल्दोजुल्दो हुन्छ। सेना सम्बन्धी, टेक्निकल सम्बन्धी, मेसिनरी सम्बन्धी, फलाम सम्बन्धी यस्तै खालका कामहरू, रिक्समा गाडी चलाउने काम होलान्, यस्तै सुन, यस्तै यस्तै खालका अब हरेक चिजहरू हुन्छ नि, रिक्सका कामहरू हजुरका लागि राम्रो हुन्छ।
कालो वस्त्र लगाउनु, अगाडि बढ्नु र हनुमानजीको पूजा सेवा गर्नु विदेश हजुरका लागि फाप्ने हुन्छ। मीन राशिका लागि चाहिँ आध्यात्मिक कामहरू, हजुरका लागि गुप्तचर विभागमा काम गर्ने, अदालती सेवामा, कानुनका कामहरूमा काम गर्दा राम्रो हुन्छ। र हजुरका लागि चाहिँ विशेष पढाउने शिक्षा पेसाहरू, किनकि देवगुरु बृहस्पति हुनुहुन्छ, गुरुले चाहिँ विशेष सिकाउने काम गर्नुहुन्छ। त्यसैले गर्दा मीन राशिका लागि पनि अरूलाई ज्ञान दिने, सिकाउने कुरामा चाहिँ हजुरका लागि विशेष लाभ हुन्छ। मैले चाहिँ हजुरलाई बताएँ कि हजुरलाई के काम फाप्छ। काम गर्नुभन्दा पहिला चिना कुण्डली हेरेर, ग्रह गोचर हेरेर चाहिँ बल्ल अगाडि बढ्नु होला, किनकि ग्रहले कहिलेकाहीँ हजुरलाई गाह्रो बनाएको पनि हुनसक्छ। ग्रह गोचर हेराउने, अगाडि बढ्ने, समस्याको समाधान गर्ने हैन, त्यो कर्मतिर अगाडि बढौँ र मोटामोटी रूपमा चाहिँ आफ्नो राशिसँग सम्बन्धित कर्महरू गर्दा पनि मोटामोटी रूपमा लाभ मिल्छ भन्दै भिडियोलाई सेयर गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।